न सास भेटियो न लास, बस दुर्घटनामा परेका यात्रुका आफन्तको पीडा। रौतहट जिल्लाको यमुनामाई गाउँपालिकाको सरोअठाका सुखल दास 4 दिनदेखि जिल्ला प्रहरी कार्यालय चितवनमा आफ्नो छोराको खबर कुरेर बसेका छन्। उनका छोरा तुलसी दास काठमाडौँबाट गौरतर्फ जाँदै गरेको रात्रिबस चढेका थिए। उक्त बस गत शुक्रबार सबेरै चितवनको सिमलताल क्षेत्रमा आएको पहिरोसँगै बगेर त्रिशुलीमा खसेपछि दर्जनौं अरू मानिससँगै बेपत्ता भए। छोरा घरमा आउने आशमा बसेका सुखल दास बस दुर्घटनामा परेको खबर सुनेलगत्तै शनिबार नै घटनास्थलमा पुगेका थिए। मंगलबार साँझसम्म आफ्ना छोराको अत्तोपत्तो नभएको उनले बताए। प्रहरी तथा सेनाले खोजतलास गरिरहे पनि बस र छोराको अवस्था थाहा हुन नसकेपछि उनले अझ कति दिन कुर्नुपर्ने हो भनेर निकै चिन्तित देखिन्थे। जति सक्यो चाँडो खोजी कार्य सम्पन्न गर्न उनले आग्रह गरे। सामान्य किसान सुखल दासका छोरा 8 दिनपछि रोजगारीका लागि विदेश जाने तयारीमा थिए। काठमाडौँ गएर म्यानपावर कम्पनीलाई पैसा बुझाएर उनी घर फर्कदै गर्दा उनी नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोमा परेका थिए। उक्त घटनामा दुई यात्रुवाहक बस बगाउँदा त्रिशुली नदीमा उनी समेत झन्डै 62 मानिस हराएका थिए। बुधबार बिहानसम्म 17 शव फेला परेका छन्। आफन्तको खोजखबर बुझ्न परिवारजन चितवन जिल्ला प्रहरी कार्यालयमा धाइरहेका छन्। छोरासँगै आफ्ना सम्धीका छोरा रामदास पनि हराइरहेको सुखल दासले बताए। उनी भन्छन्, 4 दिन भइसक्यो, छोराको न त लास भेटियो न त सास। सुखल दाससँगै उनकी छोरी फुलादेवी दास पनि आफ्नो भाइ र देवरलाई खोज्न आएकी छन्। सामाजिक सञ्जालबाट घटनाबारे थाहा पाएपछि घटनास्थलमा आएको उनले बताइन्। उनका अनुसार भाइ तुलसी दास र देवर रामदास सँगसँगै विदेश जाने तयारीमा थिए। छोराको कुनै अत्तोपत्तो नलागेपछि भारी मन लिएर घर फर्किने कि भनेर विचार गरिरहेको सुखल दासले बताए। घर फर्केर परालको पुत्ला बनाएर अन्तिम संस्कार गर्ने उनले बताए। सुखल दास जस्तै बसमा हराइरहेका अरू यात्रुका आफन्तहरू चितवनको प्रहरी कार्यालय अगाडि शव भेटिने आशामा कुरेर बसिरहेका छन्। मुटुको उपचार गर्न जाँदा पहिरोले बगायो। वीरगञ्जका शहीद मियाका काका र काकी वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै थिए। सिमलतालमा दुर्घटना भयो भनेर टिकट काउन्टरबाट फोन आएपछि आफू शुक्रबार नै घटनास्थलमा पुगेको उनी बताउँछन्। काका सलिम मियाको मुटुको शल्यक्रिया गर्न काका र काकी काठमाडौँ गएको उनले बताए। आवश्यक प्रविधि नहुँदा खोजतलास प्रभावकारी नभएको उनी ठान्छन्। शुक्रबारदेखि आफ्नो काका र काकीको शव कुरेर बसेका मियाले अब अरू 2 दिन कुर्ने र त्यसपछि घर फर्किने बताए। भारतबाट पनि आए आफन्त। भारत मोतिहारी जिल्लाका हिरामणी बजारका जावेद अन्सारी शुक्रबारदेखि आफ्नो दाजुको खबर कुरेर बसिरहेका छन्। काठमाडौँमा गार्मेन्टमा काम गर्ने दाजु आबिद हुसेन वीरगञ्जबाट काठमाडौँ जाँदै थिए। हुसेनको कमाइले नै उनको परिवार चल्ने गरेको, तर अब 6 जनाको परिवार समस्यामा परेको जावेद अन्सारीले बताए। उक्त दुई बसमा गरी 10 जना भारतीय नागरिक रहेको विवरण अधिकारीहरूले दिएका काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसका सहचालकका भिनाजु चन्द्रकिशोर राय यादव हराइरहेका मानिस भेटिने आशा अब मरेको बताउँछन्। रौतहटको माधवनारायण नगरपालिका 3 सखुवाका सहचालक लक्ष्मीनारायण रायले उक्त बसमा काम गर्न थालेको एक साता पनि नभएको उनले बताए। शुक्रबार नै चितवन आएका यादव आफ्नो सालाको खबर पाउन नसक्दा घरमा आमाबुवाको बेहाल भएको बताउँछन्। लक्ष्मीनारायण रायले सो बसमा सहचालकको काम थालेको केही दिन मात्र भएको उनको भिनाजु चन्द्रकिशोर राय यादवले बताए। सहचालक रायको आमा बुवा अचेत हुने गरेपछि अस्पताल लगेर उपचार गर्नु परेको उनका भिनाजु यादवले बताए। चितवनका होटल व्यवसायीहरूले बस दुर्घटनामा आफन्त गुमाएका परिवारजनलाई हाल निशुल्क बस्न र खान सुविधा दिएको बताएका छन्। उक्त घटनामा दुई बसका 65 जना यात्रु परेकामा 3 जना बाँच्न सफल भएका थिए। बुधबार बिहानसम्म फेला परेका 17 जनाको शवमध्ये 9 जनाको शनाखत भएको प्रहरीले बताएको छ।
अझसम्म दुवै बस फेला परेका छैनन् भने हराइरहेका यात्रुहरूको शव पनि दुर्घटनास्थलभन्दा निकै तल करिब 100 किलोमिटर तलसम्म फेला परिरहेका छन्।